Thank you so much हजुरलाई। अनि त्यसै गरी यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
लामो समय युके बसेर आए लगतै 3 दिनको नेपाल बसाइ फेरि, अनि 3 दिनको नेपाल बसाइपछि फेरि अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
हजुर।
खुसीको कुरा त यही छ होइन?
हजुर, खुसी एकदम।
किन नेपालमा 3 दिन मात्रै को छुट्टी थियो?
अब यस्तो भयो, अब फेरि अब यो माघे सङ्क्रान्तिको बेला भयो, अनि त्यही भएर म युकेमा माघे सङ्क्रान्ति नै मनाएर आएको थिएँ, अनि फेरि अनि अस्ट्रेलिया पनि भइहाल्यो, अनि त्यही भएर अनि यता नेपाल फर्केँ, अनि त्यसपछि फेरि लगत्तै अनि जानुपर्ने भयो, अनि त्यही भएर हो।
भनेपछि अहिले देश विदेश एकदम प्रोग्राममा व्यस्त हुनुहुन्छ।
ठिकै, व्यस्तै भनौँ यो बेलामा।
व्यस्त हुनुहुन्छ।
हजुर।
लामो समय युके बस्दाखेरि नेपाललाई कतिको मिस गर्नुभयो?
मिस त गरिन्छ नै अभियसली नै, तर त्यति धेरै मिस भएन, किनकि त्यहाँ सबै फ्यामिलीहरू हुनुहुन्छ, अनि म त एकदमै नेपालमै भए जस्तै, अझ धेरै त म बाजे बज्यैहरूसँग बस्न पाएँ, त्यही भएर म एकदमै गाउँमै गए जस्तो अनुभूति भयो, एकदमै पारिवारिक बसाइ भयो, त्यही भएर मिस त भइहाल्छ, तर त्यति धेरै चाहिँ भएन।
अनि इन्द्रेणी समाजलाई कतिको मिस गर्नुभयो?
इन्द्रेणी समाज, इन्द्रेणी टिमलाई एकदमै धेरै मिस, किनकि अब यहाँ चाहिँ म लाइभ बाजागाजामा इन्द्रेणी टिमसँग हिँडिराखेको, प्रोग्राम गरिराखेको, उहाँ त कहिले कसो यसो साथीहरूसँग प्रोग्राम गरिन्थ्यो, नत्र एकदमै एक्लै प्रोग्राम गर्नुपर्ने, त्यही पनि ट्र्याकहरूमा गाउनुपर्ने त्यस्तो सिस्टम, अनि त्यही भएर चाहिँ एकदमै धेरै मिस। लाइभ दोहोरीहरू गाउने बेलामा चाहिँ लाइभ बाजागाजामा गाइरहेको भएर होला, त्यहाँ मादल अनि हार्मोनियममा मात्र गाउँदा चाहिँ एकदमै इन्द्रेणीलाई मिस हुँदो रहेछ एकदम धेरै।
फेरि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अस्ट्रेलिया चाहिँ कति फेरि पनि त्यस्तै 3-4 महिनाकै बसाइ हो कि कति समयको बसाइ भनिदिनुहोस् न।
होइन, अस्ट्रेलियामा चाहिँ मेरो 2 हप्ताको मात्रै बसाइ हुन्छ, 2वटा मात्रै सो छ, त्यो सकेर म फर्किहाल्छु।
2 हप्तापछि फेरि फर्किनुहुन्छ।
हजुर।
फेरि फर्केर तपाईँ इन्द्रेणी समाजमै तपाईँ आबद्ध हुनु भएर तपाईँ अगाडि काम गर्नुहुन्छ नि।
हजुर, एकदमै इन्द्रेणीमै मेरो सुरुवात नै इन्द्रेणीबाटै भएको हो, त्यसै कारणले म इन्द्रेणीलाई नै एकदमै निरन्तरता दिएर अगाडि बढ्न चाहन्छु र बढ्नेछु।
अहिले जोस माघे सङ्क्रान्तिको प्रोग्रामको लागि नि हामी जाँदैछौँ अहिले अस्ट्रेलिया।
हजुर हजुर।
ल भनेपछि अब तपाईँले जाँदै हुनुहुन्छ, अहिले कति बजेको हाम्रो फ्लाइट हो अहिले?
मेरो 5 बजेको हो, अब लगभग अब ढिला पनि हुन लागिसक्यो होला।
को को जानुहुन्छ अस्ट्रेलिया? तपाईँ एक्लै हो प्रोग्राममा?
हजुर, नेपालदेखि चाहिँ म मात्रै, तर उहाँ चाहिँ हुनुहुन्छ एकदमै, उहाँ पनि लोकसङ्गीतलाई माया गर्नुहुने दाइ दिदीहरू हुनुहुन्छ, उहाँ चाहिँ थुप्रै हुनुहुन्छ, नेपालदेखि चाहिँ म मात्रै जाँदैछु।
यसो अस्ट्रेलिया फर्केर फेरि अर्को देश पनि जाने कुनै सोचमा छ कि तपाईँको प्रोसेस भइरहेको छ खास कि?
त्यस्तो भएको छैन, अब हेरौँ, भइहाल्यो भने राम्रो, अब त्यही हो, छैन त्यस्तो प्रोसेस चाहिँ।
इन्द्रेणीबाट एकाएक खिमा रोका यति माथि पुग्छ जस्तो लागेको थियो कि?
अब त्यो त सङ्घर्ष गर्दै जाने कुरा हो, अब मैले सङ्घर्ष गर्दैछु, इन्द्रेणीलाई निरन्तरता दिँदैछु, अब सङ्घर्ष गर्दै जाँदा अब यस्तो अवसरहरू आइरहेको, यो अवसरहरू आउँदा एकदमै खुसी छु।
यसको विशेष अवसर भनेको के इन्द्रेणी समाजलाई नै जान्छ नि होइन? विशेष
एकदमै यसको विशेष त अब इन्द्रेणी नै, इन्द्रेणी युनिटलाई अनि इन्द्रेणीको सञ्चालक कृष्ण कँडेल, अनि त्यसै गरी कृष्ण कँडेल दाजु, अनि त्यसै गरी इन्द्रेणीमा हुनुहुन्छ सम्पूर्ण दाइ दिदीहरू, उहाँहरूको नै एकदमै आशीर्वाद साथ सहयोगले गर्दा नै Then छ।
उहाँहरूको ठुलो then छ।
अनि त्यसै गरी देश तथा विदेशमा एकदमै इन्द्रेणी कार्यक्रम लोकप्रिय भएको हुनाले चाहिँ त्यही कार्यक्रममा काम गर्ने हुनाले अनि त्यही भएर एकदमै सबैको माया पाइरहेको छु, यसै गरी पाऊँ भन्न चाहन्छु।
इन्द्रेणीमा अरू पनि छन्, अरू पनि कलाकारहरू धेरै आबद्ध छन् होइन, तर विशेष गरी खिमा रोकालाई मात्रै अफर आउनको कारण के त?
हजुर। होइन, सबैले आइरहेको छ, त्यस्तो मलाई तपाईँले देख्नु भएको मात्रै हो, तर अरू मलाई फलो गर्नु भएर होला, नत्र अरू अरूलाई फलो गर्नु, सबैजना म जस्तै बराबर हुनुहुन्छ, सबै देश विदेशमा एकदमै व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँ अब 2 हप्तापछि फेरि नेपाल फर्किँदै हुनुहुन्छ होइन, अनि गीतलाई हाम्रो यतातिर रेकर्डिङतिर के छ, गीतहरू नयाँ निकाल्ने केही प्लानहरू केही छ?
त्यो प्लान भइरहेछ। अब म अस्ट्रेलियाबाट फर्किने लगत्तै मेरो एउटा रेडी भइरहेछ गीत, अब त्यो एकदमै रेकर्ड हुन्छ, अनि त्यसको अडियो भिडियो गरेर अब यो नयाँ सालभित्रैमा बजारमा आउन सक्छ होला, आउँछ होला।
सुनाउन मिल्छ थोरै गाएर सुनाइदिनुहोस् न।
त्यो सुनाउन मिल्दैन किनकि रेकर्ड भइसकेको छैन, त्यही भएर।
ए हो, ल ठिक छ। एउटा कुनै अब हाम्रो अहिले दर्शकहरूलाई खिमा रोकाको आवाज सुन्न एकदम आतुर भएकोलाई थोरै एक टुक्रा गीत गाएर सुनाइदिनुहोस् न।
कुन गीत गाउँ त भनेपछि त्यही अब मलाई एकदमै खिमा रोका भनेर एकदमै चिनाउन सफल गीत, अब आदरणीय दाजु बसन्त थापा दाजुको लय शब्दमा मेरो पञ्चेबाजाको गीत, त्यही थोरै गाउन चाहन्छु। बाहिर झरी लागे पनि, बाहिर झरी लागे पनि मनमा लाग्यो घाम, नाच्न गाउन जानेको नि आज लाग्यो काम, आलु
दर्शक बिनाले खिमाको भन्छ नि, खिमा चाहिँ बेसी बिहे कहिले गर्ने कहिले गर्ने भनेर एकदम दर्शकहरू कौतूहल भएर सोधिरहेका छन् क्या, वास्तवमा कहिले गर्ने त खिमा?
यसको बारेमा चाहिँ अब सोचिरहेको छैन, अब बिस्तारै, अब यो बिहे भन्ने कुरा बिस्तारै गर्नुपर्छ।
तर दर्शक बिना त उमेर गइसक्यो भन्छन् नि,
कहाँ जान्छ बल्ल अब 23-24 वर्षमै उमेर जान्छ र मान्छेहरू 50 वर्षमा बिहे गर्छन्।
50 वर्षमा बिहे गरेर फेरि गाह्रो होला नि त।
होइन कि अरूले अरूको उदाहरण भन्न खोजेको हो।
ठिकै छ, छिटोभन्दा छिटो चाहिँ बिहे गरेको राम्रो होइन, र अलिकति समयमा घरबार जोडेको राम्रो। ठिक छ, जाँदा जाँदै होइन अब अहिले अब राम्रोसँग जानु होइन।
हजुर।
कति मिनट भयो समथिङ?
5 मिनट भयो।
भर्खर 5
5-6 मिनट भयो क्या यता त।
कति मिनट अहिलेसम्म? के 10 मिनट पुऱ्याउनै पर्छ होइन।
Oh my God.
अनि खिमाजी, अनि भनौँ न गीत सङ्गीत क्षेत्रमा होइन धेरै तपाईँ आबद्ध हुनुहुन्छ होइन, इन्द्रेणी समाजमा पनि धेरै तपाईँले होइन इन्द्रेणी समाजलाई जस लाइभ दोहोरीबाट तपाईँलाई धेरैले चिन्नु भएको छ होइन।
हजुर।
विशेष धेरै तपाईँलाई चिनाएको चाहिँ लाइभ दोहोरीबाट इन्द्रेणी समाजले चिनाएको कि तपाईँको त्यो आफ्नो त्यो तारुङ खोला भन्ने गीतले चिनाएको तपाईँलाई धेरै
नै मलाई म जति जहाँ छु, जुन स्थानमा पुगेको छु, दर्शकहरूको जति माया पाएको छु, त्यो भनेको एकदमै इन्द्रेणी कार्यक्रमबाट मात्रै हो। म त्यति धेरै मेरो गीतहरू एल्बमहरू चलेर मलाई चिनेको होइन, म चलेको होइन, किनकि म त इन्द्रेणीबाटै मेरो सुरुवात भएको हो। इन्द्रेणी कार्यक्रम एकदमै धेरै सबैले रुचाउनुहुन्छ, त्यही भएर नै एकदमै म लाइभ दोहोरी गाएरै अनि इन्द्रेणीबाट नै चिनिएको हो म एकदमै।
भनेपछि अनि इन्द्रेणीबाटै तपाईँ चिन्नुभयो होइन। तपाईँलाई जस्तो कि युके तपाईँ जाँदाखेरि छ नि, युके जाँदाखेरि 3 महिनाको बसाइ कि 4.5 महिनाको बसाइ, 4.5 महिनाकै भिसा थियो त?
हजुर। 4.5 महिना। हजुर। 6 महिनाको थियो नि भिसा त।
6 महिना थियो। किन 4.5 महिना फर्किनु कारण किन यता अस्ट्रेलिया पनि छोड्नुहुन्न भन्ने लाग्यो क्या हो?
हजुर। हजुर, यता अस्ट्रेलिया जानुपर्ने भएर म आएको हो, नत्र मेरो युकेमै अझै 4-5वटा प्रोग्रामहरू मैले हजुर क्यान्सल गरेर आएको, यता भिसा लगाइसकेको छु।
सबै क्यान्सल गरेर आउनुभएको। अहिले तपाईँ मालिसले जस्तो अस्ट्रेलिया जाँदै हुन्छ नि, मालिसले हाम्रो कुन संस्थाले तपाईँलाई चाहिँ एकदम बोलाउनु भएको यहाँ?
मगर समाज अस्ट्रेलियाले हो मलाई निमन्त्रणा गर्नुभएको। एकदमै म आउँदैछु। जति पनि अस्ट्रेलियामा बस्नुहुन्छ सम्पूर्ण नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यहीँदेखि चुले निम्तो भन्न चाहेँ। पर्सिको दिन 18 तारिक आउनुहोला सबैजना। कार्यक्रम बिहान 12 बजेदेखि साँझ बेलुकी 9 बजीसम्म हुँदैछ। को आइटलम पार्क टेम्पेमा हुँदैछ। सम्पूर्णलाई एकदमै निमन्त्रणा गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भइदिनु होला, सँगै गाउँला नाचौँला, रमाइलो गरौँला भन्न चाहन्छु।
यहाँबाट चाहिँ तपाईँ एक्लै जाँदा अलिकति मनमा डर त्यस्तो केही त्यस्तो लागेको छ कि छैन?
छैन, त्यस्तो छैन, किनकि म अरू अरू देश जाँदा नि प्रायः एक्लै परिरहेको छु कि, अनि त्यही भएर त्यति अहिले चाहिँ, पहिले चाहिँ म एकदमै डराउँथेँ, अहिले चाहिँ त्यति डराएको छैन।
अनि अहिलेसम्म खिमा रोका कतिवटा कन्ट्री घुमिसक्नुभयो?
अब यो चाहिँ अब चौथो हुन्छ।
चौथो हुन्छ है।
हजुर।
त्यो ठुल्ठुलो देश दुईवटा भइगयो युके, अनि उता दुईवटा मात्रै होइन तिनवटा भयो के अरे होइन, हङकङ पनि जानु के अरे, कोरिया,
हजुर। हङकङ दाइ, कोरिया अनि ओमन अनि हङकङ अनि त्यसपछि अनि अहिले चाहिँ अस्ट्रेलिया।
युके, अस्ट्रेलिया है।
ए
यो चारवटा कन्ट्री घुम्दाखेरि कुन चाहिँ कन्ट्रीमा चाहिँ हुन्छ नि यो चाहिँ कन्ट्री राम्रो लाग्यो मलाई, यो चाहिँ सुन्दर लाग्यो भनौँ, तिनवटा त घुमिसक्नु भयो होइन।
हजुर।
लाग्दाखेरि यो तिनवटा मध्येमा चाहिँ एउटालाई छान्नु पर्दा
छान्नु पर्दा भन्दा नि अब विदेशको ठाउँहरू सबै नै एकदमै राम्रो छ होइन। अब एकदम सिस्टममा चलेको छ।
त्यो आफूलाई सहज भएको
अब एकदमै अब अरू देशमा चाहिँ एक हप्ताको मात्रै बसाइ थियो मेरो, किनकि युकेमा चाहिँ मेरो 4.5 महिनाको बसाइ भयो, त्यही भएर होला युकेमा एकदमै धेरै सबैको साथ सहयोग मायाहरू पाएँ, त्यही भएर अलि विशेष चाहिँ अब युके नै लाग्छ, किनकि धेरै बसाइ भयो नि त।
युकेमा आफन्तहरू पनि हुनुहुन्थ्यो हजुरको?
हजुर, मेरो आफ्नै आफन्तहरू अङ्कलहरू हुनुहुन्छ। अझै मलाई युकेसम्म जाने अवसर दिनुहुने त ग्लासको नेप्लिज एसोसिएसनका अध्यक्ष छविलाल अर्याल दाजु अनि सागर खत्री अनि त्यसै गरी मेरो आफ्नै शेखर अङ्कल अनि उहाँको परिवार हुनुहुन्छ। अनि मेरो युकेमा रहँदा मलाई एकदमै धेरै सबैले साथ सपोर्ट त एकदमै धेरै गर्नुभयो, जुन जुन ठाउँबाट जति सक्नुहुन्छ। अझै मलाई आफ्नै घरमा राखेर उहाँले मलाई जति हुन्छ त्यति साथ सपोर्ट दिएर आफ्नै घरमा राखेर छोरी जसरी पाल्नुहुने शिला दिदीलाई नै एकदमै सम्झिन चाहन्छु यहाँनिर।
युकेको 4.5 महिना बसेर त्यही भएर चटक्क मोटाएर हलक्क राम्री पनि भएको कारणले हो।
ए my God,
युकेमा धेरै छोरी जस्तै गरेर माया गरेको कारणले होला जस्तो लाग्यो मलाई।
सबैको त्यहाँ एकदमै धेरै माया पाएँ कि त्यही भएर एकदम मोटाएको
यो युकेमा हुँदाखेरि कति प्रोग्राम कतिवटा हामीले प्रोग्राम गर्नुभयो तपाईँले?
मैले 4.5 महिनाको बसाइमा 43 मैले लेखेको थिएँ होइन, कति कति प्रोग्राम गरेँ भनेर मैले 43वटा प्रोग्राम गरेको रहेछु।
43वटा। यति धेरै प्रोग्राम गर्दा पैसा पनि पारिश्रमिक पनि धेरै पाउनुभयो होला नि होइन?
हजुर, जे होस् राम्रै भयो।
राम्रै खुसी हुनुहुन्छ नि?
हजुर, एकदमै खुसी छु।
कस्तो थोरै समय दिनुभयो तपाईँले हाम्रो कार्यक्रमलाई होइन। अहिले हेर्ने परेली फिल्म्स, बबाल मिडिया र स्टार मेरो टिभी र अरू सम्पूर्ण मिडियाहरूलाई तपाईँले थोरै भए पनि समय दिनुभयो।
हजुर।
तपाईँको यात्रा शुभ रहोस्।
र चाँडैभन्दा चाँडै नेपाल फर्किनुहोस् र हाम्रो गीत सङ्गीत क्षेत्र र हाम्रो इन्द्रेणी समाजमा आबद्ध हुनुहोस् र फेरि पनि यस्तै इन्टरभ्यू लिन पाऊँ र सबै साथीभाइ होइन सबैलाई अब के भन्नुहुन्छ होइन, लास्टमा के भन्न चाहनुहुन्छ त अन्तिममा?
यहाँ अब एकदमै जान हतार हतार थियो, तर पनि तपाईँसँग भेट भइहाल्यो, थोरै कुराकानी गरौँ भनिहाल्नुभयो, अनि मैले पनि अब हुन्छ भनिहालेँ। जस्तो लाग्छ यो छोटो मिठो कुराकानी, तपाईँहरू सम्पूर्ण मलाई माया गर्नुहुने, साथ सपोर्ट आशीर्वाद दिनुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै माघे सङ्क्रान्ति को एकदमै शुभकामना भन्न चाहन्छु सम्पूर्णलाई भन्दै। अनि त्यसै गरी जति पनि यहाँ खिचिराख्नु भएको छ तपाईँलाई लगायत सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
हस् त, धन्यवाद।
ए के के भयो?
ठिकै छ, एउटा फोटो खिच।